अस्ति तपाईँ अख्तियारमा सबैलाई राख्दाखेरि त त्यो गति भएको छ, अख्तियार सुत्या छ। अझ फेरि यस्तै गरेर जाने कानुन सचिवलाई पनि राखौँ, स्पष्ट कुरा गरौँ, होल्ड होइन।
काठमाडौँबाट सरुवा भएर धनकुटा गएको कर्मचारी ऊ बाटैमा फेरि अर्को ठाउँमा सरुवा भइसकेको छ।
खेलाउँदा खेलाउँदा कस्तो भइसक्यो भने मुख्य सचिवलाई पनि कहीँ सरुवा गर्न मिल्ने भए गरिदिन्थ्यौँ हामी, तर मिल्दैन होला मुख्य सचिवलाई। हजुर भयो, त्यो बुझाएको छु। त्यसलाई अहिले बाहिर म भन्दैछु हजुर,
त्यही महानिर्देशक बनाउनको लागि होइन, हो त्यसको महानिर्देशक बनाउनको लागि हामी अतिरिक्त सचिव खोज्छौँ भने त्यो सबै वन जति प्रदेशलाई जिम्मा लगाएपछि यहाँ वन विभाग किन चाहियो?
अझ फेरि यस्तै गरेर जाने कानुन सचिवलाई पनि राखौँ, स्पष्ट कुरा गरौँ, होल्ड होइन। अब टुङ्ग्याउँदै जाने व्यवस्था मिलाउनु पर्छ। सबै होल्ड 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 कति होल्ड गर्ने हो अब यो?
तोकिए बमोजिम भनेर जब चाहिँ गर अहिले शब्द आयो नि, सामान्यतया होइन, सामान्यतया होइन।
लागू नहुने ऐन काम लाग्दैन। लागू नै गर्न सक्दैनौँ भने यो बनाएर के अर्थ हुन्छ? कसलाई झुक्याउन बनाउने हो? कसलाई देखाउनको लागि बनाउने हो?
नियमावलीको जम्मै ठाउँमा राजपत्राङ्कित विशेष श्रेणीको प्रथम श्रेणीको राखेको छ, त्यो तहको लेख्नु हुँदैन।
त्यो दस्तावेज पल्टियो भने थाहा हुन्छ, भोलि ठाउँ ठाउँबाट दस्तावेज आयो भने पछि समात्दाखेरि थाहा हुन्छ कसले कति खेल्यो भनेर।
यस्तै छलाङ मार्ने कुरा यो विधेयकमा आउनुपर्छ र यो अनावश्यक विभागहरूलाई कटौती गर्नुपर्छ। यो अनावश्यक खर्च भयो। एउटा ठुलो बाधक यहाँ मन्त्रालयका सहसचिवहरू, मेरो कुरा चर्को लाग्न सक्छ।
भोलि आर्मीकोमा एउटा ज्येष्ठता हटायो, सबै कुरा स्वीकार्न सकिन्छ? सम्भव छैन। त्यसैले ज्येष्ठताका अतिरिक्त सचिव राख्ने व्यवस्था गर्नुपर्छ भन्ने।
यस्ता खालका समस्याहरू छन्। यो समस्याले गाँजेको बेलामा हाम्रो यो सम्झौता गर्ने परिपाटीबाट हामी कति काम गर्न सक्छौँ?
हिजो 2 घन्टा बस्यौँ, दखडा जस्ताको त अलिकति बोल्न पाउन के फरक पर्ला र, समय पनि छ त, भोलि 5 बजीसम्म बसौँ। हिजो अस्ति 10वटा गऱ्यौँ, 10को 10 राख्यौँ। छलफल घटाउने कुरा भयो, 2टा थप्नु छ त्यसलाई राख्यौँ, अझ एउटा थप्न बाँकी छ, 3टा पुर्याउनु पर्ने छ। अब आज पनि छलफल गऱ्यौँ, होल्ड गर्दै जाउँ, यो भएन यसरी। बरु कानुन सचिवजी पनि देखाएको छैन कता चाहियो, कानुन मन्त्रालयको सचिवजी हुनुहुन्छ नि उहाँ पनि कता जानु हुनुहुन्न। यत्रो महत्त्वपूर्ण विधेयकमा उहाँको पनि आवश्यक पर्यो, उहाँलाई पनि अनिवार्य उपस्थित बनाऊ, के प्रधानमन्त्रीको कानुन सचिवलाई उपस्थित बनाऊ। अनि मन्त्रालयको सचिव आउनु भएको छ। अस्ति तपाईँ अख्तियारमा सबैलाई राख्दाखेरि त त्यो गति भएको छ, अख्तियार सुत्या छ। अझ फेरि यस्तै गरेर जाने कानुन सचिवलाई पनि राखौँ, स्पष्ट कुरा गरौँ, होल्ड होइन। अब टुङ्ग्याउँदै जाने व्यवस्था मिलाउनु पर्छ। सबै होल्ड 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 कति होल्ड गर्ने हो अब यो?
त्यही महानिर्देशक बनाउनको लागि होइन, हो त्यसको महानिर्देशक बनाउनको लागि हामी अतिरिक्त सचिव खोज्छौँ भने त्यो सबै वन जति प्रदेशलाई जिम्मा लगाएपछि यहाँ वन विभाग किन चाहियो? त्यस्तो लगभग 72वटा जति विभागहरू छन् होइन, लगभग त्यो 72वटा विभाग मध्ये आन्तरिक राजस्व विभाग, अत्यागमन विभाग लगायतका केही विभाग बाहेक अब आउँदो अवस्थामा विभाग चाहिँदैन। हामीले यही ऐनमा व्यवस्था गरेर जानुपर्छ। र यो अब हाम्रो हितराजीहरूले प्रयोग गर्ने गर्नुहुन्छ छलाङ मार्ने भन्ने, यस्तै छलाङ मार्ने कुरा यो विधेयकमा आउनुपर्छ र यो अनावश्यक विभागहरूलाई कटौती गर्नुपर्छ। यो अनावश्यक खर्च भयो। यो सङ्घीयता कार्यान्वयनको एउटा ठुलो बाधक यहाँ मन्त्रालयका सहसचिवहरू, मेरो कुरा चर्को लाग्न सक्छ। त्यो किन? तपाईँ मुख्य सचिव भएको बेलामा म तलतिर फ्याँकिने भनेर मुख्य सचिवलाई प्रदक्षिणा गरेर त्यहीँ घुमेर यो विभागमै बसिरहने, विभागहरूमै थन्किरहने प्रवृत्ति छ। यसले सङ्घीयता कार्यान्वयनमा राम्रोसँग भूमिका खेल्दैन र सङ्घीयता राम्रोसँग हुँदै हुँदैन। म तपाईँहरूलाई बताउँ, अब हुँदाहुँदै के हुन थालेको छ? यिनै कारणले हिजो जिल्ला स्तरीय अफिसहरू हट्यो केन्द्र सरकारको, आज फेरि जिल्ला स्तरीय अफिसहरू खुल्दैछन्। किन चाहियो जिल्ला स्तरीय अफिस केन्द्रको? केन्द्रको जिल्ला स्तरीय अफिस त चाहिँदैन, उसले प्रदेशलाई जिम्मा लगाइसकेका छ। कैयौँ विषयहरू प्रदेशले काम गर्ने भनेर भनिसकेपछि अब किन चाहियो? त्यसो हुनाले प्रदेशलाई अधिकार दिइसकेपछि केन्द्रका कैयौँ विभागहरू हटाउनुपर्छ। त्यही कुरासँग सम्बन्धित भएर हामी यहाँ जानुपर्छ। यो अहिले अतिरिक्त हामीसँग विभाग भनेर हामी जो छलफल गरेको दुईटा कुरा छ। एउटा मन्त्रालयभित्रका विभागहरू होइन, अर्को महानिर्देशक राख्ने विभाग, मन्त्रालयभित्रको विभिन्न सेक्सनहरू छन्, त्यसलाई पनि हामी फलानु विभाग भनेर भन्दै हिँडेका छौँ के अरे। यी सब कारणले गर्दाखेरि यो ऐन, यसलाई ऐन बनाउने सिलसिलामा यो अहिले मैले भनेको सन्दर्भ पनि क्लियर गरेर जानुपर्छ। अनावश्यक आर्थिक बोझ हुने गरी धेरैवटा विभागहरूलाई हटाउने ढङ्गले जानुपर्छ। मेरो सल्लाह यही हो।
निजामती कर्मचारीलाई पदस्थापना गर्दा निजको कार्यविवरण समेत उपलब्ध गराउनु पर्नेछ भन्ने ठाउँमा पदस्थापना गर्दा वा सरुवा गर्दा बहाली गरिने पदको भनेर थप्यो भने अनि बल्ल दुईटै कुरा मिल्छ भन्ने लाग्छ मेरो एउटा। यो दुईमा अर्को एउटा कुरा चाहिँ मलाई एकदम अघि नै भन्यो, यहाँ स्पष्ट बनाउनु भयो छमा नै हाम्रो सचिवज्यूहरूले, यो श्रेणी र तहमा श्रेणी त मिलाउनलाई मात्रै राखेको हो, अहिले यो शब्द झिकिदिए पनि हुन्छ भन्नुभयो, तर यो नियमावलीको जम्मै ठाउँमा राजपत्राङ्कित विशेष श्रेणीको प्रथम श्रेणीको राखेको छ, त्यो तहको लेख्नु हुँदैन। जब यहाँ तह भनेर चाहिँ हामीले ल्याउने कुरा हो भने त त्यही तहको पनि त लेख्नु पर्यो, अनि त्यही विशेष श्रेणीको मात्रै खोजेपछि अनि फेरि यो विषय त आउने हुन्छ, यो के मिल्या हो कि होइन, यो पनि मेरो जिज्ञासा नै भयो। अब जहाँसम्म यो कार्य सम्पादन मूल्याङ्कनको बारेमा अलिक कुराकानी आयो, मलाई के लाग्छ भने हुँदैन भनेर त यो निजामती बनाएको, हामीले त यो नयाँ बनाउन लाग्यो नि। त्यस कारणले कार्य सम्पादन मूल्याङ्कन नगर्ने भन्ने होइन, गर्ने, तर 2 वर्ष 3 वर्ष कति वर्ष हो सर्वे गरेर नपाइने गरेर लेखौँ। र मेरो त अर्को पनि के भनाइ छ भने तोकिए बमोजिम भन्ने चाहिँ नराखौँ, यहीँ लेखौँ।
ऐनमा तोकिए बमोजिम भन्ने राख्दै नराख्नु,
तोकिए बमोजिम भनेर जब चाहिँ गर अहिले शब्द आयो नि सामान्यतया होइन, सामान्यतया होइन, त्यो बेलामा त्यस्तो गर्नु पर्यो भने त चाहिँ कोही निर्णय गरौँला नि त, बरु संसद सधैँ भइहाल्छ के अरे, संशोधन गरौँला, नभए त हाम्रो यो त आउँदै नआउने भयो। अघि नै मान्यज्यूले भने जो काम गर्ने छ त्यो चाहिँ कहिले पनि त्यसको प्रमोसन पनि नआउने, त्यसको सरुवा पनि भनेको ठाउँ नआउने, यो विषयवस्तुलाई तोड्नलाई त यो नि चाहिन्छ। त्यसकारण अरू दफाहरूमा जो हामीले चाहिँ बाँकी नै छ छलफल गर्न गएका छौँ, यसलाई नराखेर होइन, यसलाई राखेर त्यहाँ पनि ठिक गरेर अनि बल्ल सरुवालाई पनि अनि त्यसपछि कार्य सम्पादनलाई पनि अनि नगर्नेलाई चाहिँ कारवाही गर्ने कुरालाई पनि त्यहाँतिरको चाहिँ हल गर्नुपर्छ। यहाँ झिकेर त त्यो हल हुँदैन जस्तो लाग्छ। धन्यवाद।
मान्य बुद्धि। अब उही कुरा त उही हुन् जसरी घुमाए पनि। अब कार्य सम्पादन सम्झौता भन्ने कुरा छ कि म त कर्मचारी भइनँ राष्ट्र सेवा, तपाईँहरूको मनमा के यो कुरा लेखेको कुरा करेक्ट छ भन्ने लाग्छ यहाँ बसेकाको? अनि अहिले नबोल्नुहोस्, पछि तपाईँको पालो आउँछ। तपाईँहरूलाई यो हामी यो कुरा कार्यान्वयन अक्षरश कार्यान्वयन गर्न सक्छौँ भन्ने तपाईँहरूको मनभित्र लाग्यो भने त म पनि तपाईँहरूसँग सहमति हुन्थेँ। तर त्यो कुरा तपाईँहरूको मनमा मैले बाहिर त भन्नै पर्छ, तपाईँहरूलाई के के छ भन्नुहुन्छ, हामीलाई भन्ने बाध्यता छैन। त्यही भएर हामीले भनेका छौँ यो लागू हुन तपाईँहरू गर्न सक्नुहुन्न। यो मुलुक कस्तो भइसक्यो भने तपाईँको खेलाउँदा खेलाउँदा हुँदा त मलाई सत्तापक्षकै भन्छन्, खेलाउँदा खेलाउँदा कस्तो भइसक्यो भने मुख्य सचिवलाई पनि काहीँ सरुवा गर्न मिल्ने भइदिया गरिदिन्थ्यौँ हामीले, तर मिल्दैन होला मुख्य सचिवलाई। हजुर भयो, त्यो बुझेको छु। त्यसलाई अहिले बाहिर म भन्दैछु हजुर, मुख्य सचिवलाई सरुवा गर्न मिल्ने भए गरिदिनुहुन्थ्यो, गर्न मिल्दैन। आश्वासन दिने चलन छ। आश्वासन भनेको अघि उहाँले मैले भन्न सक्थिनँ होला, उहाँले विदेश भन्नुभयो, को लोभ देखाउने चलन छ। सचिवलाई संवैधानिक अङ्गको लोभ देखाएर मैले गरेको काम गर्दै सबै कुरा बनाइदिए भन्ने अवस्थाको मुलुकभित्र आएर आज यो कार्य सम्पादन संहिता लागू हुन्छ भन्ने कुराको कसरी मान्ने? सामान्य प्रशासन सचिव यहीँ हुनुहुन्छ, कति कति महिनामा मान्छे सरुवा हुन्छन्। हुँदा त 2 वर्षको हो कि भने जस्तो लाग्थ्यो, अब काहीँ होला उपनियम, काहीँ घुमेको कानुन छ, गर्न मिल्ने होला, गरेकै छ। कति महिनामा मान्छेले 2 वर्ष टिक्न पाएछ? नराम्रो ठाउँमा टिकेको छ, अलिकति यिनी गिनेको ठाउँमा 1 2-3 महिनामा सरुवा, अघि भन्नुभयो त धनकुटा जाँदा जाँदै सरुवा हुन्छ बाटोमै मान्छेको, एउटा चिठीपछि अर्को चिठी। त्यो भएर यतापट्टि के लाग्यो भने दोष नलगाउँ, यो सर्टेन पिरियड बस्ने बनाउँ, सर्टेन यतिमा यो बस्छ भनेपछि बल्ल यो के भने कार्य सम्पादन सम्झौताको कुराकानी अगाडि बढ्ला। तपाईँलाई मन लाग्यो बेला दिन दिनै सरुवा गरिदिनुहुन्छ, त्यहाँ उसले कसरी कार्य सम्झौता सम्पन्न गर्न सक्छ? त्यसैले यो कुरामा जोड छ सभापतिज्यू। यसले गर्दाखेरि मुलुकमा भएको विकृतिको ऐना देखाएको छ, छर्लङ्गै देखिन्छ मुलुक कुन रूपमा चलेको छ। पदमा बसेका कसैलाई राम्रो छ भन्ने मन लाग्ला, मलाई आपत छैन। हिजो बस्दा नबस्दा यही अवस्था बोलेको यही बोल्छौँ। यो कार्य सम्पादन मूल्याङ्कनले मुलुकको मुख्य सचिवदेखि लेखी तलको के भने तल अन्तिम श्रेणीसम्मको परिस्थितिको ऐना देखाएको देखाएको छ। यसलाई अध्ययन गरेर यो ऐन कानुनलाई ठिक ठाउँमा ल्यायौँ भने निजामती सेवा ऐन स्थायी सरकार बन्ला, होइन भने राजनीति गर्ने मान्छेको कठपुतलीको रूपमा निजामतीलाई चलाउने प्रक्रियाको यो दफालाई नहेरिकन अन्त्य गर्न सकिन्न भन्ने कुरा राख्दै धन्यवाद।
राख्नु पर्यो। त्यहाँ हामी मन्त्री पछि एउटा नयाँ मन्त्री आउने बित्तिकै मन्त्रीसँग कुरा नमिल्ने कर्मचारी रहेछ भनेर सारिहाल्छौँ। त्यो कर्मचारीलाई हामीले यस्तो चस्मा छ हाम्रो कि आएकै दिनदेखि राजनीतिक आँखाले हेर्न थाल्छौँ। यो मान्छे त फलानु मन्त्रीसँग थियो, फलानु पार्टीकोसँग थियो, यसले त मलाई असहयोगै गर्छ भन्ने ढङ्गले हामी त्यो कर्मचारीको बारेमा हाम्रो मनभित्र टिका टिप्पणी सुरु गर्न थाल्छौँ र मन्त्री पछि सरुवा गर्ने काम हुन्छ। अनि त्यो आज सम्झौता गर्ने, महिना दिन सरुवा गर्ने, अनि उसको कार्य सम्पादन सम्झौताको के अर्थ हुन्छ? एक। दोस्रो, कार्य सम्पादन सम्झौता अनुसार काम नगर्नेलाई डिमोसन, कारबाही के हुन्छ, त्यो कुरा पनि हामी यो ऐनमै हालेर लान सक्छौँ। तेस्रो कुरा, काम नगर्नेकै कार्य सम्पादन मूल्याङ्कन राम्रो हुने गरेको छ हाम्रो देशमा। म तपाईँलाई सानो उदाहरण दिन्छु। एउटा इन्जिनियर जो डिभिजनल इन्जिनियर छ, उसलाई दिएको बजेट अनुसार एउटा सडक 10 किलोमिटर आज बन्नुपर्छ यो वर्षमा भनेर भनिएको छ। जम्मा 1 किलोमिटर बन्छ अनि 9 किलोमिटर नबनाउनेको कार्य सम्पादन चाहिँ राम्रो हुन्छ, राम्रो हुन्छ, किनकि उसले बनाइरहेको हुन्छ। त्यहाँबाट उसले अब मैले शब्दमा किन भनौँ होइन, के के गर्यो भने कासमु बढ्छ भन्ने उसलाई भाषा थाहा छ, तरिका थाहा छ, त्यो सबै व्यवस्था गर्छ र नम्बर हाल्छ। अनि यस्तो कासमुको होइन, यो कारबाहीको दायराभित्र ल्याउन नसक्ने के को सम्झौता? यो नेपाली जनतालाई झुक्क्याउनुको लागि गरिएको यो प्रोसेस हुन्छ। यो ऐनमा हालेर यस्ता कुरा नलैजाउँ। लैजाने हो भने कारबाही र दण्ड पुरस्कार दुईटै कुरा उल्लेख हुने गरी लैजाउँ र त्यो कर्मचारीलाई पनि निश्चित अवधिसम्म ऊ रहन पाउने। मलाई सम्झना छ, सायद हामीले अघिल्लो पटक यही निजामती सेवा ऐन निर्माण गर्दा विमलेन्द्र निधि मन्त्री हुनुहुन्थ्यो एक समय, सायद 53-54 कति ताकको, र हामीले यहाँ यो काठघरमा मध्यरातसम्म मन्त्रीलाई समेत पनि छेकेर निर्णय गरेका छौँ, 2 वर्ष कर्मचारीलाई सरुवा गर्न नपाउने। यस्तो स्थिति बनेको थियो त्यो बेलामा। काठमाडौँबाट सरुवा भएर धनकुटा गएको कर्मचारी ऊ बाटैमा फेरि अर्को ठाउँमा सरुवा भइसकेको छ। बाटैमा बसमा जाँदा जाँदै त्यो ओर्लन नभ्याउँदै उसको सरुवा अर्को ठाउँ भइसकेको छ। यस्तो खालको स्थिति थियो। त्यसमा यो कुरा अन्त्य गरौँ भनेर हामीले भन्यौँ। 2 वर्षसम्म सायद सरुवा गर्न नपाउने यस्तै केही व्यवस्था पनि गरेका थियौँ। यद्यपि त्यो होइन, त्यो राम्रोसँग अलिअलि सुरु सुरुमा लागू पनि भयो, पछिल्ला दिनमा फेरि लागू हुन सकेन। त्यसो भएको हुनाले हामी यो बारेमा चाहिँ अलिकति सिरियस हौँ है। यो दुनियाँलाई झुक्क्याउनको लागि, आफू पनि झुक्की माग्नको लागि यो नराम्रो
धेरै कुरा राम्रो राम्रो कुराहरू त आइसकेका छन्। मलाई लागेको चाहिँ जम्मा अहिलेसम्मको छलफलमा हामीले गर्नुपर्ने चाहिँ तीनवटा कुरा हो। एउटा चाहिँ टर्म अफ रेफरेन्स कुनै पनि पदमा नियुक्त गर्दा दिने कि नदिने भन्न त दिनै पर्छ, र हाम्रो नभएको कुरा चाहिँ के हो भने टर्म्स अफ रेफरेन्स चाहिँ लेखिने, तर त्यसको सुपरभिजन गर्नेलाई पनि नगरे पनि हुने र चाहिँ हेर्नेलाई पनि नहेरे पनि हुने भन्ने कुराको चाहिँ अन्त्य हुनुपर्छ। त्यसको चाहिँ एउटा मेकानिजम कानुनी रूपले गर्नुपर्छ। त्यो ननिभाउनेलाई पनि सजाय दण्ड हुनुपर्छ र हेर्नुपर्नेले नहेरे भने पनि हुनुपर्छ। त्यस्तो कुरा कानुनी व्यवस्था गर्नुपर्छ, नत्र त्यो टर्म अफ रेफरेन्सको केही मतलब हुँदैन। समय सीमाको कुरा गऱ्यो भने अहिले के श्री 5को सरकारकै टाइममा यसरी लेखिएर दिन्थ्यो चिठीमा कि चाहिँ तिमी चाहिँ दुर्गम क्षेत्रमा 200 कति दिन बसेपछि तिम्रो चाहिँ स्वतः सरुवा हुन्छ भनेर लेखेर दिएको हुन्थ्यो। हामीले नै पाएको चिठी हो। तर हामी 4 वर्ष त्यहाँ बस्दा पनि सोर्स फोर्स लगाएन भने केही हुँदैन थियो। र आज पनि त्यही नै हुन्छ, किनभने दलीय आधारमा हुन्छ, राजनीतिक विश्वासको आधारमा हुन्छ। त्यसैले त्यसलाई सिध्याउनु पनि पर्छ। त्यसैले त्यस्तोलाई पनि हामीले चाहिँ त्यो भएन भने के हो, त्यसलाई कसरी सुपरभिजन गर्ने, मोनिटर कसरी गर्ने भन्ने कुरा चाहिँ पक्का पक्की रूपमा ल्यायो भने मात्रै त्यो लेखेको सार्थक हुन्छ। नलेखी त भएन, लेख्नु चाहिँ पर्छ जस्तो लाग्यो र ड्युरेसन पनि तोक्नु पर्छ जस्तो लाग्यो। र जहाँसम्म अर्को कार्य सम्पादन मूल्याङ्कनको कुरा छ, त्यो पछि अर्को दफा 34 मा पनि छ यसको, त्यसमा छलफल होला सायद। तर त्यही पनि हामीले कार्य सम्पादन त हामी कहाँ कसरी हुन्छ हामी सबैले देखिरहेछौँ। कसैले कसैसँग दुश्मनी लिन चाहँदैन, किनभने सबै राजनीतिक आस्थाले आएका हुन्छन्। त्यस कारण सबैको कार्य सम्पादन मूल्याङ्कनमा 100मा 99 आउँछ होइन, कसैको अझ 100 नै आउला, 100 नै आउने पनि हुन्छन्, कम दिनलाई 99 हुन्छ, कसैले दुश्मनी लिन चाहँदैन। त्यस कारणले त्यसलाई चाहिँ हामीले 360 डिग्री इभ्यालुएसन गर्नुपर्छ, त्यसको सिस्टम चाहिँ हामीले राख्नुपर्छ। धन्यवाद।
कुरालाई यसरी भन्न चाहन्छु, हाम्रो कर्मचारी तन्त्र राजनीतिक ढङ्गले विभाजित छ, यो कुरा हामी सबैलाई थाहा छ। कर्मचारीले के अरे हाम्रो कर्मचारीहरूले आफ्ना प्रमुखहरू होइन मन्त्रीलाई सरुवा गर्न सक्छन्, यति बुझौँ। मन्त्रीलाई सरुवा गर्ने तागत राख्छन्, आफ्नो कर्मचारी होइन, आफ्नो प्रमुख होइन, मन्त्रीलाई सरुवा गर्न सक्छन्, त्यति तागत राख्छन्। त्यस्तो तागत राख्ने ठाउँमा हामीले एउटा कुनै मापदण्ड नबनाइकन यो सम्झौता गर्ने भनेको कुरा कहीँ लागू हुँदैन। नगरेरै न्यु खोज्छन्, नगरेरै समस्या सिर्जना गर्छन्, यो खालको छ। त्यसलाई दुईटा कुरा, 2 वर्षसम्म सरुवा नगर्ने भनेर हामी राख्न सक्छौँ यो ऐनमा भन्ने यो काम लाग्न सक्छ। अन्यथा मैले त क्वेसनै गर्न चाहन्छु, काम गर्न भनेरै भर्ना गरिएको कर्मचारीसँग सम्झौता चाहिँ किन गर्नु पर्यो? म यहाँ सचिवजीहरू हुनुहुन्छ, तपाईँहरूलाई सचिव हुँदा के काम गर्नुपर्छ भन्ने थाहा छैन र फेरि तपाईँसँग मन्त्रीले सम्झौता गर्नुपर्छ? यो त वाहियात कुरा हो। सचिव भएपछि के के जिम्मेवारी पुरा गर्नुपर्छ भनेर बुझ्ने मान्छे सचिव हुन पुग्नु भएको छ, फेरि तपाईँले सम्झौता चाहिँ किन गर्नु पर्यो? यो सम्झौता गरे चाहिँ मैले पुरा गरेको छु, सम्झौता नगरे हुनाले यो चाहिँ गर्दिनँ भन्ने किन भन्ने? त्यहाँ पनि हुन्छ नि त, कैयौँ कुरा त सम्झौता नगरे चिज पनि आउन सक्छ। मन्त्रीज्यूले यो कुरा गर्नुपर्ने भयो, प्रधानमन्त्रीसँग सल्लाह गरेर आउँदा यो काम गर्नुपर्ने भयो भनेर लिएर आउनुभयो भने यो त मैले सम्झौता गरेको छैन मन्त्रीज्यू, म गर्दिनँ भनेर तपाईँले पाउनुहुन्छ नि त। के हुन्छ त्यो बेला? अहिले म यहीँ देख्छु, यो टेबलमा कर्मचारी वृत्तभित्र यहाँ सङ्घीय मामिला मन्त्रालयको सचिव सबैभन्दा पीडित हुनुहुन्छ। उहाँ जम्मा 1-1.5 महिना कति भयो सचिव भए, उहाँले जानी जानी त्यो 753वटा पालिकाका प्रमुखहरूलाई हामीले पठाउने गरेका छौँ र त्यो पठाएकाहरूको हालत के छ त भन्दाखेरि 3 महिना हुन पाउँदैन त्यहाँको पालिका प्रमुखले बस्न दिन्न है, त्यो एउटा राजनीतिक शक्ति हो, उसले बस्न दिन्न, अनि दौडेर आउँछन्, सरुवा गरिदिनु पर्यो सचिवज्यू भनेर।
एक मिनट।
हामीले बनाएको यो 2 वर्ष पनि कति लागु होला होइन? यस्ता खालका समस्याहरू छन्। यो समस्याले गाँजेको बेलामा हाम्रो यो सम्झौता गर्ने परिपाटीबाट हामी कति काम गर्न सक्छौँ? गम्भीर हौँ। ऐन बनाउँदा पनि आजको वस्तुगत परिस्थितिलाई ध्यानमा राखेर पनि हामीले बनाउनुपर्छ। लागू नहुने ऐन काम लाग्दैन, लागू नै गर्न सक्दैनौँ भने यो बनाएर के अर्थ हुन्छ? कसलाई झुक्याउन बनाउने हो, कसलाई देखाउनको लागि बनाउने हो? त्यस हुनाले यतातिर हाम्रो ध्यान जानुपर्छ। म त यो दफा सर्लक्कै हटाइदिउँ भन्ने पक्षमा छु। काम छैन यो, हामी लागू गर्न नसक्ने कुरा यहाँ हालेर यो पन्ना एक पन्ना थप किन गर्ने, हटाइदिउँ।
यो धारा नै हटाइदिने भन्ने कुरा मलाई के लाग्छ भने यो गम्भीरता बोधको लागि उहाँहरूले उच्चारण गरे हो। यो अत्यन्त महत्त्वपूर्ण छ र कुनै पनि ऐनमा मेरो अनुभव पनि छ र मलाई लाग्छ साथीहरूको पनि त्यही अनुभव होला, स्वविवेकीय निर्णय जति धेरै छोड्यो त्यति त्यहाँ मनमानी हुँदो गर्छ, जति त्यसलाई बाँधियो त्यति त्यो मनमानी गर्ने ठाउँ घट्छ। त्यसैले यसमा पनि चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्रको निर्माण सुनिश्चित गर्नुपर्छ। यो गर्दाखेरि यो चेक एन्ड ब्यालेन्स हुन्छ, मनमानी गर्न पाउँदैन, समयावधि सुनिश्चित हुन्छ, समयावधि सुनिश्चित भएपछि कार्ययोजना सुनिश्चित छँदैछ, त्यो अनुसारले काम नगरेपछि उसले सजायको भागी हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यो संयन्त्रको बारेमा हामीले सुनिश्चित गर्नलाई यसो छलफल गर्नु। यो हटाउने भने कस्तो भने गोदाममा मुसा लगायो, मुसाको डरले गोदामै भत्काइदिने कि मुसाको औषधि खोज्ने भन्ने कुरा हो। अब हामीले गोदामै आगो लाउने चाहिँ यहाँ विकल्प नदिउँ भन्ने मेरो आग्रह छ। धन्यवाद।
त्यो पनि प्रष्ट भइसकेको विषय छ। कार्यविवरण र कार्य सम्पादन सम्झौता अब यो कसरी आएको भन्ने सन्दर्भमा अलिकति थोरै मात्रै समय लिन चाहन्छु। पहिला यो नियमावलीमा थियो हजुर, यो ऐनमा चाहिँ छैन। अहिले जुन बहाल ऐन छ त्यसको ऐनमा छैन, नियमावलीमा छ। र यो 2000 हजुर यो सम्झौता यो कार्यविवरण पनि नियमावलीमा छ हजुर। यो कार्य सम्पादन मूल्याङ्कन सम्झौता जो छ त्यो 64 सालमा यो निजामती सेवा नियमावलीमा राखिएको हो। त्योभन्दा अगाडि अघि श्रीमान सचिवले भने जस्तै कुनै प्रोजेक्ट बेसिसका कामहरूमा यो कार्य सम्पादन सम्झौता गरिन्थ्यो र त्यसबाट राम्रो नतिजा आइसकेपछि अलि यस्तै उल्लेखनीय काम हुने विभागीय प्रमुखहरूसँग पनि यो गर्न सकिन्छ, राम्रो हुँदो रहेछ भनेर यसलाई नियमावलीमा राखियो।
सुभाष तयारी गर्नु
र नियमावलीमा राखिसकेपछि अघि माननीयज्यूहरूबाट जसरी प्रश्न आयो यो कार्यान्वयनमा समस्या भयो भनेर, यो नियमावलीमा भएको कारणले गर्दाखेरि कार्यान्वयन भएन, यसलाई ऐनमै राखौँ त्यसपछि कार्यान्वयन हुन्छ भन्ने सन्दर्भबाट यसरी ऐनमा चाहिँ यो राखिएको हो। र यसमा राखिएका कुराहरू राम्रा छन्। यसलाई कार्यान्वयनमा लैजानको लागि फेरि सरुवासँग र त्यसको टेन्योरसँग पनि यो सम्बन्धित हुने भयो। हामीले अहिलेको ऐनको दफा 26मा सरुवा सम्बन्धी व्यवस्था राखेका छौँ, यद्यपि यो अगाडि पनि छ र यसलाई 2 वर्ष कुन ठाउँमा बस्नुपर्ने, 1 वर्ष कुन ठाउँमा बस्नुपर्ने भन्ने प्रावधानहरू राखेर त्यसलाई कडाइका साथ हामीले पालन गर्न सक्यौँ भने यसले राम्रो नतिजा दिन्छ भन्ने पूर्वानुमानका आधारमा यो राखिएको हुँदाखेरि यसलाई नहटाउँ भन्ने मेरो चाहिँ अनुरोध र हाम्रो मन्त्रालयको तर्फबाट पनि अनुरोध छ, यसलाई राखौँ, यसको कार्यान्वयनलाई प्रभावकारी बनाउन बरु कहाँ कहाँ के के गर्नुपर्छ त्यो गरौँ भन्ने अनुरोध हो।
कुरो त्यही हो मेरो। हटाउने भने छैन है।
हजुर, धन्यवाद।
मैले कानुन।
हामीले त्यसको सन्दर्भमा के कानुनी व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा मात्रै अलिकति प्रश्न पार्न अनुमति चाहन्छु। हाम्रो अहिलेको विद्यमान निजामती सेवा ऐनको दफा 15 को उपदफा 2 मा चाहिँ कार्य सम्पादन सम्झौतासँग सम्बन्धित केही सामान्य व्यवस्था छ र त्यसलाई कार्यान्वयनको लागि नियमावलीमा पनि केही व्यवस्थाहरू छ। तर त्यो ऐन नियममा भएको व्यवस्थाहरू इभ्यालुएसन र पनिसमेन्टको सन्दर्भमा चाहिँ जोडिएन र त्यो विषय प्रभावकारी रूपमा कार्यान्वयन भएन भन्ने सन्दर्भमा निजामती सेवाको यो हामीले विधेयक बनाउँदै गर्दा त्यसका पनि केही विषयहरू जोडिएर चाहिँ यो विधेयकमा हामीले व्यवस्था गरिएको अवस्था छ। यसलाई चाहिँ हामीले हेर्दा दफा 7 को हामीले छलफल गर्दै गर्दा दफा 8सँग पनि यो रिलेटेड हुन्छ भन्ने लाग्छ। दफा 7ले कार्यविवरण र कार्य सम्पादन सम्झौताको कुरा गर्छ भने दफा 8ले चाहिँ त्यही कार्य सम्पादन सम्झौता र कार्यविवरणको कार्यान्वयनको विषयमा चाहिँ सुपरिवेक्षण गर्ने र त्यसको चाहिँ कार्य सम्पादन टिप्पणी गर्ने व्यवस्था यसले गरेको छ दफा 8ले। र यो कार्य सम्पादन बमोजिम सम्झौता बमोजिम काम भयो कि भएन र त्यसलाई चाहिँ कसरी यता हाम्रो इभ्यालुएसनसँग जोड्ने भन्ने सन्दर्भमा पनि यहाँ अलिकति विधेयकमा जोडिएको अवस्था चाहिँ छ।
हिजो कति बजी सक्यो?
2:30 बजे, 3 बजे, 2:30 बजीतिर क्या 3सम्म ल्याएला नि हुने।
यसलाई कसरी राख्ने, अझ यसलाई कसरी समृद्ध बनाउने भन्ने विषय छलफलकोमा आउने नै
लाग्यो सक्छ।
यही सक्नु खोज्यो, यहाँसम्म ल्याउँछ यो परिच्छेद सक्नु
छ। र जस्तै यसमा चाहिँ दफा 8मा हामीले भन्दा कार्य सम्पादन सम्झौता गर्ने जो मूल पदाधिकारी हो उहाँले चाहिँ कार्य सम्पादन सम्झौता बमोजिम काम भए नभएको सुपरिवेक्षण गर्ने र त्यसको कार्य सम्पादन टिप्पणी गर्ने र त्यो कार्य सम्पादन टिप्पणीलाई चाहिँ त्यो सम्बन्धित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले त्यो टिप्पणीलाई पनि आधार बनाउनुपर्छ भन्ने हिसाबले कार्य सम्पादन सम्झौता र कार्यविवरण बमोजिमको काम भए नभएको सन्दर्भलाई पनि कार्य सम्पादनको मूल्याङ्कनको एउटा आधार बनाउनुपर्छ भन्ने किसिमले जोड्न खोजिएको छ एउटा विषय।
दुई सक्नु खोज्छ नि सकिँदै गयो, अब छैन धेरै, यो सक्छ नि बन्द गर्छ।
र अर्को विषय चाहिँ कार्य सम्पादन सम्झौता गर्दा हामीले चाहिँ यो दफा 7 को उपदफा 3 मा के भनेका छौँ भने यो चाहिँ वार्षिक रूपमा कार्य सम्पादन सम्झौता गर्नुपर्छ कर्मचारीसँग, विशेष गरी सचिवसँग, आयोजना प्रमुखसँग, विभागीय प्रमुखसँग र कार्यालय प्रमुखहरूसँग सम्झौता गरिन्छ र यो वार्षिक रूपमा चाहिँ कार्य सम्पादन सम्झौता गर्छ। जब यो वार्षिक रूपमा गरिन्छ भने लक्ष्य उद्देश्यहरू पनि वार्षिक रूपमा नै निर्धारण गरेर कार्य सम्पादन सम्झौता हुन्छ। र यसलाई चाहिँ हामीले सरुवामा पनि जोडिएको अवस्था चाहिँ छ। जस्तै हामीले सरुवाको दफा हामीले चाहिँ अघि सचिवले पनि भन्नुभयो दफा 26 को उपदफा 10, दफा 26 को उपदफा।
अब यतापट्टिको कुरो यो के कारणले ल्याएको भन्ने कुरा पहिले यताबाट जस्टिफाई भयो भने र त्यसलाई सहज रूपमा छिटो समाधान भएर हामी अगाडि बढ्न सक्छौँ। यताबाट के कारणले लेखेर ल्याएको भन्ने कुरा नबुझेरै हामीले भट्टाभट कण्ठ गरेर पढाया भरमा र अर्का कुरा सुन्या भरमा मात्रै भएन। यहाँ उपस्थित भएको कानुन सचिवहरूको कुरा सुन्नु पर्यो। सबैको कुरा सुनिसकेपछि यसलाई फास्ट गर्न सकिन्छ जस्तो मलाई लाग्छ। पहिला अब दफा उहाँको के कारणले ल्याउनु भयो भन्ने कुरा सोधिसकेपछि यसलाई सर्टकट बनाउन सकिन्छ भन्ने कुरा मेरो एउटा धारणा भयो। अर्को धारणा मेरो के हो भने अब यहाँ वास्तवमा यो हाम्रो मुलुकमा भनौँ हामी सबैले कानुनमा असाध्यै खेल्न जानेका छौँ। अब मन्त्री लगभग धेरै मान्छे यहाँ मन्त्री भएकै मध्येका छौँ हामीहरू, र कति खेलिया छ सबैले कुरा बुझेकै छ। मेरो आग्रह के हो भने यो खेल्ने कुरालाई बन्द गरिदिउँ, अब सबैले बन्द गरौँ। यहाँ कतै चर खोजेर भोलि फेरि खेल्ने ठाउँ पटक्कै राख्नु हुँदैन भन्ने मेरो हो। त्यसैले कानुनमा खेल्ने काम नगरौँ।
खेले पनि अहिले हो, मन्त्री भएमा होइन।
होइन, अब त्यो दस्तावेज पल्टियो भने थाहा हुन्छ, भोलि ठाउँ ठाउँबाट दस्तावेज आयो भने पछि समात्दाखेरि थाहा हुन्छ कसले कति खेल्यो भनेर। त्यसैले अर्को अहिले भयो म बोल्छु, अलिकति धेरै बोल्दिनँ। अब यहाँ ज्येष्ठताको कुरो छ। यहाँ ज्येष्ठताको कुरोमा के छ भने यहाँ ज्येष्ठताको कुरै छैन हाम्रो अहिलेको सन्दर्भमा, अन्यथा नलागोस्।
कसलाई बनाउने मन लाग्यो त्यसलाई बनाएर पठाइदिने, ज्येष्ठता कनिष्ठ के के भन्छ यसमा कुनै सरोकारको विषय छैन हाम्रो मुलुकमा अहिले। त्यसैले मलाई लाग्छ र के मन लाग्दै गर्ने चलन चलेको छ यहाँ, त्यसका लागि पनि ज्येष्ठताका लागि मान्यता नभइसकेपछि कुनै पनि ऐन बनाउँदाखेरि ज्येष्ठता लेख्नै पर्छ। त्यसैले ज्येष्ठता यहाँ लेख्नुभन्दा पनि के गरौँ भने अतिरिक्त सचिव बनाउँदा केही त्यत्रो राष्ट्रलाई भार पर्नेवाला पनि छैन। एउटा गाडी सहसचिवले पाउने गरेकै छ, सबै कुरा मान मर्यादा छैन, कार्यालय पनि स्वकीय सचिव राखेकै छन्, टेबल ठडाएकै छन्, काम गरे पनि नगरे पनि। त्यसैले मेरो कुरा के भने अतिरिक्त राख्नै पर्छ योचोटि। यसलाई अब कनकन कनकन गरेर धेरै कुरा छैन, अतिरिक्त राखौँ, जो कि बाउन्डेड हुन्छ कि जो मन्त्री हुन्छ जो जे हुन्छ, किन ज्येष्ठतालाई मान्यता गर्नै पर्छ भन्ने कुरा आउला। अहिले ज्येष्ठता नगर्ने जस्तै छ त पुलिसमा पनि अतिरिक्त महानिर्देशक छ नि त, यहाँ नआएको त होइन। पहिला पनि पञ्चायतकालमा लास्ट लास्ट बेलामा अतिरिक्त सचिव पनि राखेको थिएन। कुन चाहिँ बिग्रिया छ रे यहाँ? जहाँ हामी पैसा कन्ट्रोल गर्नुपर्ने हो त्यहाँ आर्थिक कन्ट्रोल नगर्ने, यो सुशासन गर्ने कुरामा आर्थिक कन्ट्रोल गर्नुपर्छ, 2 रुपियाँ खाइहाल्छ भन्ने कुरामा हामी लाग्नु हुँदैन यो कुरामा। त्यसैले मेरो आग्रह छ अतिरिक्त सचिवको व्यवस्था गर्नुपर्छ, ज्येष्ठताको मान्यतामा राखिदिनै पर्छ र मन्त्रीदेखि सचिवदेखि सबैलाई खेल्ने कुराको बन्द गराउनु पर्छ। यो ऐन जुन जुन ऐन आउँछ ज्येष्ठतालाई प्राथमिकता नदिएर बनायौँ भने भोलि पुलिसमा ल्याउला ज्येष्ठता हटाएर के गर्ने, भोलि आर्मीकोमा ल्याउला ज्येष्ठता हटाएर, सबै कुरा स्वीकार्न सकिन्छ? सम्भव छैन। त्यसैले ज्येष्ठताका अतिरिक्त सचिव राख्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले मैले जो भने पहिला यताबाट कुरा सुनौँ न के कुरा रहेछ, उहाँहरूले पनि त्यही हो कि साँच्चीकै रिजनेबल कुरा आउँछ हेरौँ, त्यो पछि फेरि तर्क वितर्क गरौँला। मेरो आग्रह यो। धन्यवाद।
अब म
के प्रभाव पार्छ भन्ने कुरालाई गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। अब अहिलेको मुलुकको आर्थिक अवस्था, मुलुकको क्रय शक्तिको अवस्था, अर्थतन्त्रको अवस्था सबै हेर्दा वास्तवमा हामी सक्छौँ भने हामीले घटाउने हो। मेरो अनुभव के छ भन्दाखेरि हामी प्रशासनमा गएको बेला प्रशासनिक व्यक्तिहरूकै इन्ट्रेस्टबाट पनि अनेक सुझावहरू आउँछन्। उदाहरणको लागि म भन्छु, माधव नेपाल प्रधानमन्त्री भएको बेलामा मन्त्री परिषदमा हुने थाहा साथीहरूले थाहा पाइराख्नुहोस्, मुख्य सचिवलाई चाहिँ राज्य मन्त्री सरको स्ट्याटस तोक्नु पर्यो भनेर आयो। ठुलो प्रेसर, झन्डै झन्डै प्रधानमन्त्री गइसक्नु भएको थियो, त्यो म नै अडेको हुँ, मैले नि कुनै हालतमा हुँदैन। अर्को प्रेसर के थियो भन्दा इभेन सुशील कोइरालाजीलाई सम्झाउन हम्मे हम्मे परेको थियो। त्यो के भन्दाखेरि राष्ट्रपतिका चाहिँ जुन मान्छे सचिव जान्छ त्यो चाहिँ के त्यसको नाम पनि महासचिव राख्ने र त्यो मुख्य सचिवको स्ट्याटस सरह गर्नुपर्छ भनेर यति ठुलो प्रेसर थियो कि ठेक्न गाह्रो थियो। त्यसपछि मैले नि त्यो इन्डियाको राष्ट्रपति गएर ल हेर्नुहोस्, राष्ट्रपति कार्यालयमा जुनियर सचिव पनि पठाएको छ, भारत सरकारले पठाउँछ। त्यसैले हाम्रो सिस्टम राष्ट्रपति सिस्टम पनि होइन। राष्ट्रपति सिस्टम भएको भए ठिक थियो, राष्ट्रपति कार्यालयको सचिवलाई अलिक पावरफुल बनाउने भन्ने कुरा कार्यकारी राइट राष्ट्रपतिलाई होइन। त्यसैले अनि राष्ट्रपति कार्यालयमा पनि महासचिव अनि मुख्य सचिव सरहको महासचिव, यता नि मुख्य सचिव हुँदा त पावर टसल हुन्छ, अल्टिमेटली यसले त संविधानको मर्ममा प्रहार गर्छ, त्यस कारणले हुँदैन भनेर हेर्नुपर्छ। त्यसैले सुरुमा राजेन्द्रजीले राख्नुभयो, हामीले हाम्रो आर्थिक अवस्थालाई नै हेर्नु पर्यो र के आधारमा लजिक के हो, किनभने त्यही मान्छे सचिव हुँदा एउटा कुरा गर्छ, त्यही मान्छे मुख्य सचिव भएपछि अर्को कुरा गर्छ। त्यसैले हामी नीति बनाउनेहरूले चाहिँ यो ठाउँमा बसेर चाहिँ यसको इम्प्याक्ट मुलुकलाई के पर्छ, देशको अर्थव्यवस्थालाई दूरगामी रूपमा के पर्छ भन्ने मलाई लाग्छ। मलाई पनि सुरुमा यो अतिरिक्त सचिवको कुरा पनि राख्नुपर्छ कि राख्नुपर्छ भन्ने लागेको थियो। मेरो केही पूर्व सचिवहरूसँग र अलि यसो डिस्कसन गरिसकेपछि यो अतिरिक्त सचिव राख्ने कुराले नि वास्तवमा सचिव र अतिरिक्त सचिवको बिचमा टसल बढाउँछ होइन। अब जिम्मेदारी के हो, जस्तो मसँग केही केही विभागीय प्रमुख भएकाहरूले आएर के भन्दा भएका साथीहरूको सचिव सहसचिव वरिष्ठ सहसचिवहरूको लजिक के थियो भन्दाखेरि होइन, हामी 11 वर्ष भयो सहसचिव भएको, 3 वर्षको सहसचिवलाई लगेर विभागीय प्रमुख बनाएर त्यसको मातहत राखिरहेको छ। त्यस कारणले यो सिनियरिटीको आधारमा अतिरिक्त सचिव बनाएर विभागका प्रमुखहरू चाहिँ यो अतिरिक्त सचिवहरूलाई बनाउनु पर्यो भन्ने तर्क थियो उहाँहरूको। मैले यो हामी चाहिँ डिमोरलाइज भयौँ प्रशासनमा भन्ने कुरा थियो। एउटा एङ्गलबाट हेर्दा हामीलाई त्यो कुरा ठिकै लाग्ला, तर त्यसले त्यो नै समाधान हो त भन्दाखेरि होइन। त्यसको समाधान हामी खोज्न सक्छौँ, खोज्न के सक्छौँ भन्दाखेरि कानुनमा पनि व्यवस्था गर्न सकिन्छ। सिनियर सचिव 5 वर्ष 7 वर्ष अथवा अलि विभागीय प्रमुखहरू पठाउँदा सिनियर सहसचिवहरूलाई पठाउने सिस्टम हामीले एड्रेस गऱ्यौँ भने त्यसले अतिरिक्त सचिवको आवश्यकता त्यतिको लागि अतिरिक्त सचिव ल्याउनु पर्दैन र अतिरिक्त सचिव र सचिवको बिचमा जुन टसल हुन्छ पावरको त्यो पनि मन्त्रालयमा हुँदैन। त्यस कारणले अब हाम्रो मान्य दिलनजीले राख्नुभयो होइन, म चाहिँ करिब करिब राजेन्द्र मानजीले पनि सुरुमा राख्नु भएको थियो, कुरो त्यही नै हो। हामीले अहिले म चाहिँ भन्छु प्रशासनमा संरचनाहरू अलिकति आवश्यक नभइकन थप्नतिर नजाउँ। किन भन्दाखेरि यो हामीसँग भएको संरचना, यो 14 तहसम्मको संरचनाले यसलाई म्यानेज गर्छ भने यो किनभने तपाईँले भन्नुहोस् न, अतिरिक्त सचिव तह त बढ्यो, पेन्सन बढ्यो, तलब बढ्यो, सुविधा बढ्यो, होइन, अनि सुविधा बढ्यो, त्यस कारणले अलि त्यतातिर नजाने हो कि त्यसले चाहिँ राज्य कोषमा भारै थप्छ कि।
दफा 6 को उपदफा 2 मा अलिकति प्रिन्टिङ मिस्टेक भएको रहेछ, त्यो मैले खालि भन्न चाहेँ। त्यहाँ मैले 14 त भन्दा त्यहाँ चौथो भनेर प्रिन्ट गरेको रहेछ, त्यो चाहिँ 14 हो त्यो चाहिँ होइन, त्यो एउटा मैले त्यो भन्न चाहेँ। त्यसमा यो कुरा आइ नै सक्यो। म चाहिँ माननीय दिलेन्द्र बडुज्यूले भनेको कुरामा समर्थन गर्छु, दोहोऱ्याइराख्दिनँ। खालि यसमा मलाई एउटा सोध्न मन लागेको, मैले नबुझेको पनि हुन्छ। जस्तो राजपत्र अनङ्कित सेवामा 5वटा श्रेणी र 5वटा तह छन् र यसमा उल्लेखित चाहिँ एउटा मुख्य रेजिस्ट्रार भन्ने पद पनि देखिएको, यो पद कहाँको हो भन्ने मलाई चाहिँ क्वेसन लागेको, किनभने सर्वोच्च अदालतको प्रशासक हो कि पुनरावेदन अदालतको प्रशासक हो? रेजिस्ट्रार दुइटैलाई भने, किन दुइटै ठाउँको यो पदलाई रेजिस्ट्रार भनेको देखेँ मैले। र तर चाहिँ के भने तह चाहिँ एउटाको विशिष्ट श्रेणी, एउटाको चाहिँ राजपत्राङ्कित पहिलो श्रेणी हुँदो रहेछ भनेदेखि विभिन्न तहको पद हो भने नाम चाहिँ एउटै किन राखिएको, त्यो चाहिँ एउटा प्रश्न पार्नुपर्छ जस्तो मलाई लाग्यो होइन। त्यो यसमा चाहिँ त्यो एउटा बुँदा लाग्यो। र मैले अस्ति छुट्याइसकेको सानो कुरा हो, 2 नम्बरको परिभाषामै म एकचोटि फर्किने मौका लिन चाहन्छु। यो यसमा चाहिँ हामीले सानो सानो कुरा हो, यसमा चाहिँ के लेखेको छ भने यो कार्यालय प्रमुख र विभागीय प्रमुख चाहिँ एउटै हो भन्ने जस्तो भाषाले बुझिन्छ, त्यो मिन गरेको नहोला, तर कहीँ न कहीँ कार्यालयमा त प्रमुख र विभागीय प्रमुख त दुईटा फरक कुरा हो। कार्यालय प्रमुख र विभागीय प्रमुख सधैँ त एउटै व्यक्ति हुन सक्दैनन् नि त, एक हुन पनि सक्छ नि त, नहुन पनि सक्छन् नि त। त्यसैले यसलाई चाहिँ अलिक प्रस्ट्याउनु पर्छ कि जस्तो लाग्यो। धन्यवाद।